अहिले पछिल्लो समयमा धेरै किडनीको बिरामीहरू बढेर जानुभएको छ र किडनी जुन फेल हुने समस्या छ त्यो एकदम बढेको छ र धेरै अब जस्तो अहिले पनि मेरो क्लिनिकमा दुई तीनजना किडनी फेल भएका बिरामीहरू बेला बखतमा आउनुहुन्छ, गफ गर्नुहुन्छ कि सञ्जीव यो किडनी फेल भएको थाहै पाइएन, खास के त्यस्ता लक्षणहरू हुन्थ्यो होला जो हामीले याद गरेको भए हाम्रो किडनी फेल हुनबाट बच्न सक्थ्यो होला भनेर धेरै सोध्नुहुन्छ कि। त्यसले गर्दाखेरि आज मैले अब किडनी फेल हुँदाखेरि के त्यस्ता लक्षणहरू अगाडि देखिएको हुनसक्छ यहाँहरूको शरीरमा, तर यहाँहरूले याद गर्नु भएन र डायलिसिसकै अवस्थामा हजुरहरू जानु पर्यो भन्ने विषयमा हल्का आज छलफल गर्दैछु। मी सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स, welcome everyone. मोटामोटी हिसाब किताब लाउने हो भने किडनी चार पाँचवटा विशेष कारणले गर्दाखेरि अहिले नेपालमा किडनी फेल भएको देखिन्छ। धेरै किडनीका डाक्टरहरूले नि भनिरहनु भएको छ, धेरै पत्र पत्रिकामा इन्टरनेटमा छ्यापछ्याप्ती छ। मेनली चार पाँचवटा कारणहरूको इन्जुरी, विभिन्न कारणले गर्दाखेरि चोटपटक, त्यहाँ किडनी एरियामा चोटपटकहरू लाग्यो। अनकन्ट्रोल डायबिटिज भनेर भन्छ, जुन लामो समयदेखि यो हामीलाई डायबिटिज छ, सुगर जुन रोग छ, सुगर रोग कन्ट्रोल भएको छैन, लामो समयदेखि ब्लड प्रेसर जुन प्रेसरको रोग छ, बीपीको रोग छ, त्यो लामो समयदेखि कन्ट्रोल भएको छैन, त्यसले गर्दाखेरि लाग्न सक्छ। अब कहिलेकाहीँ किडनीमा स्टोनहरू छ, विभिन्न खालका स्टोनहरू छ, धेरैचोटि स्टोनहरू निकाल्दा पनि स्टोन जमेको जमै गर्ने खालका प्रब्लमहरू भइरहने व्यक्तित्वहरूको किडनी खराब भएको हुन जान सक्छ पछि गएर। र युटिआई, युरिनरी ट्र्याक इन्फेक्सन अथवा किडनीमा विभिन्न कारणले हुन सक्ने इन्फेक्सनहरू, विभिन्न रोगहरूबाट हुन सक्ने इन्फेक्सनहरू, कहिलेकाहीँ टिबी पनि हुनसक्छ अथवा अरू विविध इन्फेक्सनहरू, पिसाबदेखि लिएर किडनीसम्मै हुन जान सक्ने इन्फेक्सन, यी कारणहरू, यी रोगहरूले गर्दाखेरि कहिलेकाहीँ अब हाम्रो किडनी फेल हुन जान सक्छ। तर एउटा विडम्बनाको कुरा के छ भन्दा किडनी फेल भएको हामीले धेरै पछि, लामो समयपछि एकदम फ्रिक्वेन्टली यो फेल हुँदै गइरहेको हुन्छ, भित्रभित्र फेल हुँदै गइरहेको हुन्छ, लामो समयपछि बल्ल एकदम अन्तिम अवस्थामा गएर हामीले थाहा पाइन्छ। त्यो एउटा दुर्भाग्य छ किडनीको सवालमा। तर पनि केही त्यस्ता लक्षणहरू चाहिँ देखिने गर्छन् जसले गर्दाखेरि किडनी फेल हुन लागेको बिरामीले शङ्का गर्न सक्छ। अब ती लक्षणहरू के के हुन सक्छन् भन्दा मूलत एउटा एकदम धेरै देखिने लक्षण भनेको बिरामी धेरै हिँड्यो भने उसको तल्लो जुन लोवर लिम्बहरू भन्छ हामीले, यो घुँडादेखि मुनिका भागहरू फुल्लिने। किन भन्दा किडनीले हरेक किसिमका विकार तत्त्वहरू फाल्ने गर्छ, शरीरलाई आवश्यक पर्ने विभिन्न खालका तत्त्वहरू बनाउने गर्छ। त्यसले गर्दाखेरि जब विकार तत्त्वहरू हाम्रो शरीरबाट निस्किन पाउँदैनन्, टक्सिक लेभल जुन हाम्रो शरीरको टक्सिक लेभल बढ्न जान्छ, जुन विकार तत्त्वहरू हाम्रो शरीरमा धेरै हुन जान्छ, हाम्रो शरीर फुल्लिन जान सक्छ। र अर्को कुरो के भन्दाखेरि यसले अब सोडियम पनि बाहिर फाल्ने गर्छ पिसाबबाट, जुन नुन हो, नुन चिनी पानीको ब्यालेन्स यसैले मिलाउने गर्छ। राम्रोसँग नुन बाहिर निस्किएन भने त्यो नुनले धेरै पानी होल्ड गरेर राख्छ। बिहान उठ्दाखेरि बिरामी फुल्लिन सक्छ, जस्तो बिहान उठ्दाखेरि अनुहार पनि हल्का पुक्क फुल्लिएको पप्पी फेस भनेर भनिन्छ, यो आँखा मुनिका यो लिडहरू फुल्लिएको अथवा अरू सम्पूर्ण शरीरै हल्का फुल्लिएको बिरामीले महसुस गर्न सक्छ। किन भन्दा त्यो राम्रोसँग विकारहरू फाल्न नसकेर हो। अर्को अब बिरामीले खाना रुचाउँदैन, बिरामीले खाना रुचेन भन्छ, बिरामी दुब्लाउँदै जान्छ, बिरामी खाना नरुच्ने, दुब्लाउने, वाक वाक लाग्यो भने। र कहिलेकाहीँ बिरामीले अब दम जस्तो एउटा प्रकृतिको लक्षण भन्छ, दम बढेर गयो, दम नबढिकन बिरामीलाई थकाइ बढेको हुन्छ। किन भन्दा विकार शरीरमा धेरै हुन्छ, किडनीले जुन फिल्टर गरेर फाल्न पर्ने हो त्यो विकार तत्त्वहरू शरीरबाट निस्किन नपाएको कारणले गर्दाखेरि बिरामीले थकाइ लाग्यो भनेर भन्छ र कहिलेकाहीँ दम बढ्यो भनेर भन्ने गर्छन्। यस्तो खालको लक्षणहरू देखिने गर्छ। अब कहिलेकाहीँ पिसाबको जुन मात्रा छ, अब यो पिसाबको मात्रा कसैलाई अत्यधिक धेरै मात्रामा पिसाब लाग्ने, छिटो छिटो लाग्ने, धेरै लाग्ने, कसैलाई पिसाबै नलाग्ने, कसैलाई कम लाग्ने, यस्तो खालको लक्षणहरू हुनसक्छ। अब कतिपय बिरामीहरूले मेरो पिसाब फेर्दाखेरि एकदम धेरै गाज निस्किन्छ, पिसाब जब हामीले रुममा गएर जब पिसाब फेरिन्छ त्यो पिसाब फेर्ने बेलामा एकदम धेरै गाज आयो, एकदम धेरै गाज निस्कियो भनेर भन्न सक्नुहुन्छ। यस्तै गरिकन अब किडनीका जुन बिरामीहरू छ, लामो समयदेखि किडनीको बिरामी हुने जुन लक्षण देखिएकोमा एउटा मैले देखेको रगत कम हुन्छ। यो जो रगत धेरै रगत कम भइरहने बिरामीहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि भविष्यमा गएर किडनी चाहिँ फेल हुने मैले मेरो आफ्नो अनुभवमा देखेँ। रगत कम हुने पनि एउटा किडनी फेल हुनेको एउटा सिम्टममा लिन मिल्छ। अलिक पछि पछि गयो भने बिरामीको पेटहरू पनि अलिक फुल्लिने, पेटहरू भारी हुने जस्ता लक्षणहरू देखिन्छ। अझै पछि गयो भने बिरामीको छालाहरू एकदम ड्राई हुने, एकदम बिरामीको छालाहरू सुक्खा हुने, सुक्खा भएर जाँदाखेरि अब हस्पिटल गयो, छाला सम्बन्धी डक्टरहरूलाई देखाउनु र छाला सम्बन्धी उपचार मात्रै गर्ने, तर उतातिर किडनीको समस्याले गर्दा पनि बिरामीको छालाहरू कत्लाहरू कहिलेकाहीँ जाने छालाहरू सम्बन्धी समस्याहरू देखिने गर्छ। र यी मैले जति पनि भने यी बाहेक अरू विविध लक्षणहरू पनि देखिन सक्छन्, तर एउटा विडम्बना के भन्दा एकदम लास्ट स्टेजमा आएर कहिलेकाहीँ लक्षणहरू देखिन्छ, जसले गर्दाखेरि हजुरहरूको यो किडनी फेल भएका लक्षणहरू थाहा पाउन गाह्रो हुन्छ। त्यही भएर हजुरहरूले के याद गर्नु पर्यो भन्दा रक्त अल्पता भइरहेछ भने एकदम याद गर्नु पर्यो, किन रक्त अल्पता भइरहेछ, शरीरमा रगत किन कम भइरहेछ, के कारणले रगत कम भइरहेछ, त्यो कुरालाई एकदम ध्यान दिनु। यो जुन अनकन्ट्रोल हजुरको जुन सुगर छ त्यो अनकन्ट्रोल सुगरलाई कन्ट्रोलमा राख्नुहोस्, प्रेसरलाई कन्ट्रोलमा राख्नुहोस्। बारम्बार युटिआईहरू भइरहने हुनुहुन्छ भने त्यसलाई कल्चर गरेर त्यसलाई राम्रोसँग चाहिँ दबाई खानुहोस्। र अब पत्थरीको जुन बिरामीहरू हुनुहुन्छ उहाँहरूले पनि राम्रोसँग राम्रो तरिकाले त्यसलाई देखाएर पानीको मात्राहरू अलिकति बढाएर आफ्नो शरीरमा चाहिँ पत्थर पर्न नदिने खालको एउटा वातावरण गराएर यो किडनी फेल भइसकेपछि देखिने लक्षण अथवा किडनी फेल हुन लाग्दाखेरि देखिने लक्षणमा पुग्नभन्दा पहिले नै हामीले यसलाई उपचार गर्न सकियो भने हाम्रो यो जति पनि किडनी फेलका समस्याहरू छन्, अहिले यस राज्यलाई पनि एकदम धेरै भार बढिरहेको छ। यो किडनी फेलले गर्दाखेरि डायलाइसिसमा धेरै ठुलो आर्थिक रकम सरकारको पनि गइरहेको छ र त्यो व्ययभार हामी सबैलाई पनि प्रत्येकलाई अलिकति अलिकति जोडिरहेको छ। त्यसले गर्दाखेरि किडनी सेभ गर्नको लागि एकदम र औषधिहरू पनि अनावश्यक जस्तो पेनकिलरहरू, जति पनि पेनकिलर पेन रिलिफ गर्ने औषधिहरू छन्, यत्तिकै भए त कहिलेकाहीँ मैले बारम्बार भनिरहेको छु, फ्लेक्सन, निम्स, साइनेक्स होइन, सिटामोल एकैचोटि गढाङ गुडुङ हजुरहरूले खाने गर्नुहुन्छ। अनाधिकृत रूपमा जुन औषधिको सेवन गर्नुहुन्छ त्यो पनि एउटा किडनी ड्यामेजमा कहीँ न कतै एउटा कारण बन्न जान सक्छ। त्यसले गर्दाखेरि अनाधिकृत रूपमा अनावश्यक रूपमा औषधिहरूको पनि अत्याधिक रूपमा सेवन नगर्नुहोस्। भिडियो कस्तो लाग्यो, इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोस्। यस्तै यस्तै स्वास्थ्य सम्बन्धी टिप्सको लागि निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।